लगातार 3 दिनदेखि हामी अर्थ मन्त्रालयसँग सम्बन्धित विषयमा र बजेट निर्माणको अघिल्लो दिन भएको यो देशप्रतिको असाध्यै ठुलो गद्दारीका विरुद्धमा यहाँ बोलिरहेका छौँ।
मान्य सदस्य, त्यो शब्द संसदीय मर्यादा विपरीत छ, त्यसकारण त्यो शब्दलाई मैले रेकर्डबाट हटाइएको छु।
यो शब्द देशप्रति गरेको गद्दारी कुनै हालतमा पनि संसदीय असंसदीय हुँदैन सभामुख महोदय, किनभने यो मुलुकको बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिहरू अर्थ मन्त्रालयभित्र मध्यराति प्रवेश गरेर 700वटा शीर्षकका करका दरहरू परिवर्तन गर्ने कुरा राष्ट्रघात हुन्छ कि मैले प्रयोग गरेको शब्द राष्ट्रघात हुन्छ? त्यस कारणले गर्दा त्यति गम्भीर विषयमा हामीले सदनमा प्रमुख प्रतिपक्षी दलले गम्भीरतापूर्वक उठाइसकेपछि, लगातार यो विषय उठाइसकेपछि र हामीले सभामुखलाई दुईवटा तीनटा अप्सन पटक पटक दिइरहेका छौँ। यसभन्दा अगाडि पनि नजिरहरू रहेछन्। संसदीय समिति छानबिन गरौँ, त्यसमा हामी मात्रै रहँदैनौँ, सबै रहनुहुन्छ। त्यसले अध्ययन गर्छ, छानबिन गर्छ, हामी सही साबित हुन्छौँ कि हुँदैनौँ त्यस संसदीय समितिले निरूपण गर्ला, त्यो हामी स्वीकार गर्छौँ भनेर हामीले भनिसकेका थियौँ। हुन त हामीले अलिकति बढी आशा गऱ्यौँ होला, नैतिकताको आशा गऱ्यौँ होला, त्यो नैतिकताको आशा गरेर हामीले राजीनामा खोज्यौँ, त्यो आएन। हामीले बुझिसकेका छौँ राजीनामा किन आएन। अघि बोल्ने मान्यज्यूले पनि त्यसबारेमा बताइसक्नु भएको छ। हामीले यति गम्भीर विषयहरू उठान गरेर सभामुखज्यूलाई त्यस दिनको सीसीटीभी फुटेज खोजी गरौँ समेत भनेर भन्दाखेरि पनि हाम्रा ती मागहरू सुनवाई भएनन् र प्रमुख प्रतिपक्षी दल संसदीय व्यवस्थाको इतिहास खोजेर अध्ययन गर्दा हुन्छ। यो ठाउँमा उभिएर अब्जेक्सन जनाइसकेपछि जबरजस्ती रूपमा अर्थमन्त्रीलाई त्यहाँ उभ्याएर कसै जनताले सुन्नै नचाहेको विषय यहाँ प्रस्तुत गरेर खोजेर सभामुखज्यूले वास्तवमा यो संसदीय मर्यादालाई पनि अलिकति सम्मान गर्नु भएन कि भन्ने हामीलाई चिन्ता लागेको छ सभामुख महोदय। त्यसो भएको हुनाले उहाँका जवाफहरू यो जनताका लागि, मुलुकका लागि र स्वयं प्रमुख प्रतिपक्षी दलका लागि पनि, हाम्रा लागि पनि कुनै सुन्न लायक जस्तो लागेन। त्यसो भएर हामीले यो शीर्षकको सदनलाई बहिष्कार गर्न चाहन्छौँ। यसपछिका पूर्ववत गतिविधिमा नेकपा एमाले सामेल हुने कुरा म नेकपा एमाले संसदीय दलको तर्फबाट यहाँ राख्न चाहन्छु र हामी सम्पूर्ण प्रमुख प्रतिपक्षी दलका माननीय सदस्यहरू यो बेतुकको कुरा सुनेर संसदमा बस्न नसक्ने बेहोरा म अवगत गराउन चाहन्छु। धन्यवाद।